अहिले मेन रेसुङ्गाको तपाईँको बद्या भाले भयो, त्यसपछि लोकल भाले छ, बोका छ, मटन छ, ह्याक्लो, कलेजो, रक्ती भुटन, सादा भुटन, पाङ्राहरू, अनि पोलेको आइटम पनि मटन हुन्छ, अनि लोकल हुन्छ, बद्या भाले हुन्छ, टाउको बयलहरू सबै हाम्रो यहाँ आइटम, खसी र कुखुराको आइटम प्रायः सबै नै छ भन्दा नि हुन्छ हजुरको।
ए
जुङ्गै नै बाट म सबैतिर चिनिने भएको कारणले गर्दा चाहिँ जुङ्गा स्पेसल अहिले रेसुङ्गालाई जुङ्गा नै आवश्यक पर्ने भएको कारणले जुङ्गा पालेको हजुर। मेरो स्टाफ 30 जना छन् होइन, म बाहेकै 30 जना स्टाफहरू हुनुहुन्छ। लगानी अहिले 1.5 करोड पुग्नु छ। मेरो स्टाफहरूलाई तलब सबै चिज दिँदा मेरो 3.5 लाख जति खर्च हुन्छ। साथीभाइ रहेर आफन्तहरू सबै रहे त सबै चिजहरू होइन, अब कोहीले साथ दिएन भने त मैले पैसा पैसा पछि गरेर त त्यो सम्भव हुने कुरा भएन। यसमा जोखिम त छ, भए तापनि म यसमा सङ्घर्षमा सक्सेस भएको छु, यही ठुलो कुरो लाग्छ। खासियतमा तपाईँको अब बद्या खासियत पनि पाइयो, लोकल खासियत पनि पाइयो, हजुरको मटन पनि पाइयो, बोका पनि पाइयो, अनि रक्ती भुटन, सादा भुटन, पाङ्रा खासियत सबै खासियतमा सबै यिनीहरू छ। टेबलमा गएको 10 देखि 15 मिनटमा खाना पुगिसकेको हुन्छ। अहिलेसम्म मलाई कुनै कस्टमरले पनि एउटा आफ्नो एउटा बोली र आफ्नो ऊ पनि प्रभाव पर्छ, तर म अहिलेसम्म मलाई कस्टमर कसैले पनि मलाई अम्लो ठहरायो तेरो होटलमा यस्तो भनेर भन्नुभएको पनि छैन, भनेको पनि छैन मलाई। अब राति कहिलेकाहीँ 1 बज्छ, 12 बज्छ, अब सबैजना क्लियर गरेर जानुपर्ने हुन्छ, त्यतिखेर जाँदा पनि परिवारले साथ दिएको छ, त्यही गौरव लाग्छ। प्रमुख राष्ट्रपति राममोहन यादवको मैले 7 वर्ष गाडी चलाएँ, उहाँको आफ्नो पर्सनल गाडी, उहाँसँगै बसेर काम गर्न पाएँ। बोका खसीहरू सबै गर्दा अब तपाईँको झन्डै अब 30-40 किलो खसी जान्छ, अनि 30 किलो जति बोका जान्छ, अनि लोकल त तपाईँको धेरै नै जान्छ, बद्या लोकल गरेर धेरै नै जान्छ, त्यसले गर्दाखेरि अलिकति उनी छ हजुरको।
हजुर।
आलु चना मिक्स हुन्छ होइन, अनि त्यसपछि करेला अचार हुन्छ, भोटमास हुन्छ, अनि अन्य अचारमा गुन्द्रुकको अचार, अनि टमाटर अचार, अनि मिस अचार सबै चिजहरू हुन्छ, अनि काँक्रो सलादहरूको पनि हुन्छ, अनि चिउरा हुन्छ, त्यसमा अलिकति ऊ भुजा हुन्छ होइन, अनि त्यसपछि अनि बदम पिनर हुन्छ, सबै चिज हुन्छ उसमा खाजा सेटहरूमा पनि। स्पेसल हाम्रो अब ग्रेभीहरूमा छ हजुरको, अब यो तपाईँको लोकल ग्रेभीमा तपाईँको रसको लागि, अनि यो सबै चिजको लागि यो हामीले गरेका छौँ। अब यो तपाईँ मटन छ, यहाँ बोका छ, यसमा अहिले मैले माथि राखेको छु। अब यस भेज आइटममा पनि हजुरको स्पेसल सलाद, भोटमास, करेला अचार, अनि पनिर पकौडाहरू पनि सबै चिज हुन्छ यहाँ, यसमा पनि समस्या छैन हजुरको है। अनि त्यसपछि स्पेसल हाम्रो हेर्नुहोस्, हेर्नुहोस् ल, यो बद्या छ हजुरको, हाम्रो यो बोका भयो, यो मटन, यो पनि ब्रोइलरमा राखेकोले अहिले पुरै डिस देखाउन नपाए पनि हामीले हलुका एउटा हजुरहरूको लागि थोरै यो चाहिँ हजुरको ऊ भयो होइन। हेर्नुहोस् यहाँ यो लोकल बद्या टक्क स्पेसल छ, ल आउनुहोस् हजुर, नछुटाउनु होला, यस रेसुङ्गामा भिजिट गर्नु हजुरहरूले। यो भयो त्यो बोकाको डाडु ल्याउनु बोका हजुरको चाहिँ यो बोका हजुरको स्पेसल हाम्रो बोका हो, अहिले बनाएर टक्क गरेका छौँ। अब हामीले बनाउँदै दिँदै गर्ने क्रममा हामीले ठिक्कै थोरै हामीले टक्क यस्तो गरेर बनाउँछौँ, हामीले धेरै बनाएर राख्दैनौँ, जतिखेर आवश्यक पर्छ हामीले त्यतिखेरै बनाएर यो चिजहरू हामीले पुरा गर्ने हजुरको। यो हाम्रो मटन भयो, यो हाम्रो मटन भयो हजुरको, हेर्नुहोस् यो मटन हाम्रो यो पनि हामीले स्पेसली हामीले टक्क बनाएर जति आवश्यक पर्छ त्यति बनाउँदै हामीले दिने गरेका छौँ। यो पनि अब मैले चलाएर देखाइहालेँ, यो पनि बद्या भाले, यो चाहिँ ब्रोइलर है हजुरको। यो चाहिँ हाम्रो स्पेसल रेसुङ्गा होटलको डिसमा भनौँ न, यो पनि एकदमै राम्रै नै बजार मार्केट खाएको छ। यो रक्ती भुटन हजुरको, यो चाहिँ हजुरको तपाईँको अब रक्ती मिक्स गरेर बनाएको हुन्छ सरर लाएर हजुरको होइन। अब हामीले टक्क यो सुपथ मूल्य नै भनौँ न, अहिलेको सुमा तपाईँको 350 रुपियाँमा तपाईँको एक प्लेट हामीले गरेको छौँ, अनि तपाईँको धेरै नै सस्तो छ। हेर्नुहोस् स्पेसल यो रक्ती भुटन हो, हेर्नु हाम्रो हरेक चिजमा फ्रेस हुन्छ। यहाँ तपाईँको कुनै बनाएर बासी राखेर हामी बेच्दैनौँ, जतिखेर आवश्यक पर्छ त्यतिखेर टक्क टक्क बनाउने हाम्रो उ छ हजुरको, रक्ती भुटन हजुरको होइन।
यतिखेर हामी रेसुङ्गाको फ्यामिली रेस्टुरेन्टमा छौँ, तिनकुनेमा छौँ। यतिखेर रेस्टुरेन्टका सञ्चालक जुङ्गे दाई हुनुहुन्छ। हामी जुङ्गे दाईसँग कुराकानी गर्छौँ। दाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
के छ अहिले हामी आउँदा पनि एकदम तपाईँ किचनमा व्यस्त हुनुहुन्थ्यो, के छ मारामार छ है अहिले साउन महिनामा नि?
साउन महिना भए तापनि तपाईँको अहिलेको स्थितिमा अहिलेको उसमा धेरै नै मारामारै भन्नुपर्छ, किनभने अब साउनमा कतिपय बारेको हुन्छ, बारे तापनि भिडभाड धेरै नै छ हजुरको साउन महिनामा।
ए अँ, त्यस कस्टमरहरू आइरहन् तपाईँलाई?
त्यसले गर्दाखेरि कस्टमरहरूदेखि म एकदम सन्तुष्टि छु, किनभने उहाँहरूले साउनको महिनामा पनि यति ठुलो भनौँ न अब आइदिएर खाइदिनु भएकोमा अब स्पेसल त कतिपय अहिले सोसियल मिडिया टिकटक मार्फत नै धेरै आउनु भएको छ। अहिले पनि तपाईँको 5-6 ग्रुप आउनु भएको छ, उहाँले तपाईँको टिकटक हेरेर यसरी आयौँ उसरी आयौँ भन्नुभएको छ। त्यति भन्दा पनि मलाई धेरै गौरव लाग्छ हजुरको।
ए अँ, जस्तो दैनिक रूपमा कति मासु ल्याउनुहुन्छ तपाईँले?
मासु मेरो तपाईँको बोका खसीहरू सबै गर्दा अब तपाईँको झन्डै अब 30-40 किलो खसी जान्छ, अनि 30 किलो जति बोका जान्छ, अनि लोकल त तपाईँको धेरै नै जान्छ, बजार लोकल गरेर धेरै नै जान्छ।
हजुर।
त्यसले गर्दाखेरि अलिकति उनी छ हजुरको।
ए, त्यो धेरै बेच्नुहुन्छ है?
हजुर।
कस्टमरहरूले खाइसकेपछि के भन्छन् तपाईँलाई?
कस्टमरले खाइसकेपछि कुनैमा गुनासो, कुनैमा गुनासो छैन हजुरको होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कस्टमरहरूलाई दिन पाएको सन्तुष्टि र दिन पाएको उहाँहरूको एउटा रोजाइ नै परेको छ अहिले यस तिनकुने सुविधा नगरको रेसुङ्गा।
रेसुङ्गामा जस्तो यो जुङ्गा पाल्ने, तपाईँको जुङ्गाले फेमस हुनुहुन्छ, यो खास जुङ्गा के को लागि पाल्नु भएको?
हजुर।
यो रेस्टुरेन्टको लागि हो कि?
यो जुङ्गा चाहिँ हजुरको स्पेसल रेसुङ्गाको भन्दा पनि अब ब्रान्ड एउटा रेसुङ्गाकै भनौँ न, मैले अब अहिले हिजोको दिनमा त आफ्नो एउटा रहरले पालेँ त अहिले बाध्यता भयो रेसुङ्गालाई चाहिँ यो जुङ्गै नै बाट म सबैतिर चिनिने भएको कारणले गर्दा चाहिँ जुङ्गा स्पेसल अहिले रेसुङ्गालाई जुङ्गा नै आवश्यक पर्ने भएको कारणले जुङ्गा पालेको हजुर।
कतिपयले त फोटो पनि खिच्छन् है तपाईँसँग?
मसँग तपाईँको धेरै नै टिकटक हेरेर आउनेहरूले नखिची कोही पनि जानुहुन्न हजुरको।
ए अँ
जस्तो टिकटकमा देखेको कतिपय चाहिँ अब अहिले बनाएर हालेको हो कि भन्ने जस्तो नि हुन्थ्यो, उहाँ आएर हेर्दा जुङ्गा त ओहो कस्तो सही रहेछ, जे देखाएको थियो त्यही रहेछ भनेर उहाँले सबैले सेल्फी र टिकटक बनाएर जानुहुन्छ हजुर।
अँ। यो खाना बनाउन कति टाइम लाग्छ? बिहान कति बजे उठ्नुहुन्छ तपाईँ?
बिहान हामी ठ्याक्कै 6 बजे उठ्छौँ। 6 बजे उठेपछि भाइहरूले यहाँ सबै चिज गरिसकेका हुन्छ, अनि सबै चिज गराएर यताउति गरेर हामीले गर्ने कुरा हुन्छ। सबै चिज अब 9 बजे त हामीले सबै रेडी गरेर निकालिसक्नुपर्ने हुन्छ, किनभने 9:30 बजीदेखि हाम्रो सबै चिज सुरु हुन्छ, आउनु खाना सुरु हुन्छ।
खाना सुरु हुन्छ।
त्यसले गर्दा 9 बजीसम्म सबै चिज पाकिसक्छ हजुर हाम्रो।
जस्तो यति धेरै भेराइटी बनाउन कतिसम्म कति गाह्रो हुन्छ, कसरी सम्भव भइरहेको तपाईँको यहाँ?
यो त गाह्रो त धेरै नै हुन्छ हजुरको, तपाईँको भाइहरूको साथ सपोर्टले गर्दा चाहिँ यहाँसम्म पुगेको छ होइन।
हजुर।
होइन भने एक्लै त सम्भवै छैन नि, हरेक चिज निकाल्नु पर्ने हुन्छ। अब हाम्रो बासी भने केही पनि हुँदैन, सबै त्यही फ्रेस, सबै तुरुन्त तुरुन्तै हामीले बनाएर मेन भनेको बिहान निकाल्न अलिक गाह्रो छ, दिउँसोलाई त त्यति समस्या पर्दैन।
अँ
मेन चाहिँ अलिकति बिहानलाई चाहिँ सबै चिज हामीले निकाल्नु पर्ने हुँदा चाहिँ गाह्रो हुन्छ हजुर।
अँ। जे होस्, आइटमहरू पनि धेरै बढाउनु भएको छ। अहिले के के पाइन्छ मेन यहाँको खास रेसुङ्गाको चाहिँ के हो फेमस अहिले चाहिँ?
अहिले मेन रेसुङ्गाको तपाईँको बद्या भाले भयो, त्यसपछि लोकल भाले छ, बोका छ, मटन छ, ह्याक्लो, कलेजो, रक्ती भुटान, सादा भुटान, पाङ्राहरू, अनि पोलेको आइटममा नि मटन हुन्छ, अनि लोकल हुन्छ, बद्या भाले हुन्छ, टाउको बयलहरू सबै हाम्रो यहाँ आइटम, खसी र कुखुराको आइटम प्रायः त सबै नै छ भन्दा नि हुन्छ हजुरको।
ए, जस्तो कतिपयले भन्छन् कि दाइ पनि पहिला कुक हो र पनि भनेर कतिपयले कमेन्ट पनि गर्नुभएको छ क्या।
हजुर, मैले पहिले म कुक त थिइनँ, तर यहीँ आएर मैले सबै चिज सिकेर सबै गरेको हो। हिजो दिन अब सङ्गठनमा हुँदाखेरि मैले तपाईँको धेरै ठुल्ठुलै, म एउटा गाडी चलाउने भए तापनि मैले ठुलै मान्छेहरूको अब भनौँ न अहिलेको प्रमुख राष्ट्रपति राममोहन यादवको मैले 7 वर्ष गाडी चलाएँ, उहाँको आफ्नो पर्सनल गाडी, उहाँसँगै बसेर काम गर्न पाएँ। त्यो मैले यो उसमा पिरियडमा मैले पाएको इज्जत चाहिँ हिजोको दिनदेखि नै पाइराखेको इज्जत अहिले पनि मैले निरन्तरता दिन पाएको छु, त्यही गौरव लाग्छ हजुर।
जस्तो पहिला पनि जनताको सेवा गरिरहनु भएको, अहिले पनि जनतालाई नै सेवा दिइरहनु भएको छ।
हजुर, मैले हिजो पनि भने, पहिला मैले 19 वर्ष जनताको सेवा गरेँ आएँ, अहिले पनि मलाई जनताको सेवा गर्ने अवसर पाएको छु र जनताको हाइ पाएको छु। हिजोको पनि मैले काम गर्दा पाएकै थिएँ, अहिले पनि मैले त्योभन्दा बढी अहिले पाएको छु मैले हजुरको।
जस्तो अहिले होटलमा कतिजना स्टाफहरू हुनुहुन्छ तपाईँको?
स्टाफ स्पेसल मेरो स्टाफ 30 जना छन् होइन, म बाहेकै 30 जना स्टाफहरू हुनुहुन्छ। उहाँहरूलाई सबैलाई अब खुसी साथ राख्न पाएको छु, त्यही ठुलो कुरो लाग्छ हजुर।
कुक कतिजना हुन्छ किचनमा अहिले?
अहिले कुक हाम्रो 7 जना हुनुहुन्छ, 7 जना हजुर।
7जना कुक मात्र हुनुहुन्छ। ओहो, कति कति तलब दिनुहुन्छ यस्तो बेला?
तलब चाहिँ मेरो तपाईँको कुकलाई 25,000भन्दा माथि नै छ। अब मेरो अब मेन सेफ भनेकोलाई चाहिँ तपाईँको 50,000 छ होइन। अनि अब त्यसरी अब मैले अब कुक अनुसारको काम अनुसारको चाहिँ स्यालेरी बाँडेको छु सबैलाई।
अनि यो यस्तो बेलामा, यो खडै लागेको बेलामा कतिपयले त होटल बेचेर व्यापार गर्न छोडिसके, तर तपाईँ भने चाहिँ फेरि एकदमै उत्साहित हुनुहुन्छ। 30जना स्टाफलाई यहाँ आफूले यहीँ स्वदेशमै रोजगार दिइरहनु भएको छ। यो त सम्भव कसरी भयो भन्ने कुरा हो क्या।
यो सम्भव भन्दा पनि हजुरको एउटा गर्न आँटेपछि नहुने चिज केही पनि छैन हजुरको।
हो हो।
त्यो कारणले गर्दा चाहिँ मैले अब नेपालमै बसेर म केही गर्छु, म केही गर्छु, म नेपालमै बसेर मैले अहिले 30 जनालाई जागिर दिँदा पनि मलाई गौरव लाग्छ। र 30 जनालाई जागिर दिएर यसरी यहाँ बस्नु नेपालमा होइन धेरै नै ठुलो कुरो हो। यसमा जोखिम त छ, भए तापनि म यसमा सङ्घर्षमा सक्सेस भएको छु, यही ठुलो कुरो लाग्छ।
तर अहिले पनि हामी एयरपोर्टतिर गयौँ भने हामी जस्ता युवाहरू धेरै खाडी गएका छन्।
एयरपोर्टमा जाँदाखेरि त एयरपोर्टमा जाँदा मलाई पनि पीडा हुन्छ कतिपय, अब सबै लाइन लाएर अब भनौँ न एउटा अब अहिले गाउँ जाँदा गाउँ रित्तिएको छ, बुढाबुढी बाहेक कोही पनि छैन। तर नेपालमा चाहेर गर्न चाह्यो भने नहुने केही पनि छैन। तर मान्छेले विदेशमा खाडी मुलुक दुनियाँ गएर होइन दुःख गरेर अलिकति 2-4 वर्ष बसेर आएर गरौँ भन्ने सोच पनि होला अहिलेको युवाहरूको। तर नेपालमा गर्छु भन्नेलाई चाहिँ पछि हट्नुपर्ने आवश्यकता चाहिँ मैले देखाएको छैन हजुर।
जस्तो यो कति लगानीमा यो होटल कति लगानीमा छ सर?
तपाईँको अहिले सबै चिज गर्दाखेरि मेरो लगानी अहिले 1.5 करोड पुग्नु गएको छ।
1.5 करोड। तर बाहिरबाट हेर्दा त सानो झुपडी देखिन्छ यहाँ।
1.5 करोड। तपाईँको त्यही भन्नुहुन्छ कस्टमरहरूले, बाहिर हेर्दा त के हो केही देखिन, यस्ता पनि के होला भन्नुहुन्छ। जब भित्र छिरेर उहाँले त्यो चिज खाएर र भनौँ न एउटा भित्रको माहौल हेरेपछि ओहो बाहिर मात्रै हेर्दा यस्तो रहेछ, भित्र त यस्तो रहेछ भन्ने कुरो उहाँले गर्नुहुन्छ।
ए, स्टाफहरूले के भन्छन् तपाईँलाई अहिले?
स्टाफहरूले अहिलेसम्म मबाट स्टाफहरूलाई मैले नराम्रो गरेको पनि छैन, उहाँहरूले पनि मलाई धोका दिने नराम्रो काम गर्नुभएको पनि छैन।
जस्तो स्टाफहरूमा कति खर्च हुन्छ तपाईँको स्टाफलाई तलब दिँदा कति खर्च हुन्छ?
मेरो स्टाफहरूलाई तलब सबै चिज दिँदा मेरो 3.5 लाख जति खर्च हुन्छ।
7 लाख।
हजुर।
दैनिकी आम्दानी कति हुन्छ अहिले रेसुङ्गामा?
आम्दानी चाहिँ तपाईँको अहिलेको स्थितिमा अब 3.5, 3.5, अब 2, अब त्यस्तै अब 3, 2, 4 त्यस्तै, अब त्योभन्दा माथि जाँदैन। अब त्यसमा पनि खर्च कस्टिङ मेरो धेरै छ। त्यसले गर्दा अब मैले भने नि पैसाभन्दा पनि मैले एउटा इज्जत पाएको छु, त्यही ठुलो कुरो लाग्छ होइन। मान्छेलाई पैसा पछि त पर्नु दुइटै चिज चाहियो, इज्जत पनि चाहियो पैसा पनि चाहियो, भए तापनि मैले इज्जत हेरेको छु, पैसा हेरेको छैन हजुर।
ए, इज्जत हेर्नु भएको छ, पैसा भन्दा पनि साथीभाइ सम्बन्ध।
हजुर हजुर। साथीभाइ सम्बन्ध, एउटा साथीभाइ रहेर आफन्तहरू सबै रहे त सबै चिजहरू हो नि। अब कोहीले साथ दिएन भने त मैले पैसा पैसा पछि गरेर त त्यो सम्भव हुने कुरा भएन। त्यसले गर्दा चाहिँ मैले मेन भनेको इज्जत र एउटा आफ्नो गरिराखेको यो भनौँ न, यो अहिले मैले यति धेरै सङ्घर्ष गरेर यसरी काम गरेको छु, यही ठुलो कुरो लाग्छ मलाई।
बिहान कति बजीदेखि कति बजीसम्म खुल्ला हुन्छ रेसुङ्गा?
यो मेरो बिहान स्पेसल तपाईँको मेरो सुरु हुने भनेको चाहिँ 9:30 बजी बेलुका 10 बजीसम्म चाहिँ हजुरले जतिखेर आउँदा पनि खानाको बढी खाना फोकस छ, जतिखेर आउँदा पनि खाना हुन्छ। बिचमा अलिकति एक आधी घन्टा जति कुर्नु पर्ला, नत्र हजुरको टेबलमा गएको 10 देखि 15 मिनटमा खाना पुगिसकेको हुन्छ हजुर।
जस्तो यो खाजा सेटको कुरा गरौँ न अलिकति, खाजा सेटमा के के आइटमहरू आउँछन् त्यसमा?
खाजा सेटमा हाम्रो तपाईँको सबै चिजहरू हुन्छ, तर अब आलु चना मिक्स हुन्छ होइन, अनि त्यसपछि करेला अचार हुन्छ, भोटमास हुन्छ, अनि अरू अचारमा गुन्द्रुकको अचार, अनि टमाटर अचार, अनि मिस अचार, सबै चिजहरू हुन्छ। अनि काँक्रो सलादहरूको पनि हुन्छ, अनि चिउरा हुन्छ, त्यसमा अलिकति ऊ भुजा हुन्छ होइन, अनि त्यसपछि अनि बदम पिनर हुन्छ, सबै चिज हुन्छ उसमा खाजा सेटहरूमा पनि।
ए,
अब हजुरले कुन खाजा सेट खाने हो त्यो भनेपछि सबै चिज हुन्छ।
कुन कुन खाजा सेट पाइन्छ यहाँ?
मेरो खाजा सेटमा तपाईँको अब बद्दे खाजा सेट पनि पाइयो, लोकल खाजा सेट पनि पाइयो, हजुरको मटन पनि पाइयो, बोका पनि पाइयो, अनि रक्ती भुटन, सादा भुटन, पाङ्रा खाजा सेट, सबै खाजा सेटमा सबै यिनीहरू छ हजुर।
ए, कति भयो यो होटल खोलेको अहिले?
यो ठ्याक्कै 9 वर्ष भयो हजुर, 8 पुरा पुरा 9मा लाग्यो। अब अहिलेको सम्म सङ्घर्ष गरिराखेको छौँ। अब भोलिको दिनमा नि झन् हामीले बाहिरै खोल्ने एउटा योजना छ, त्यो अब ब्रान्च हजुरको अहिले मेन भनेको स्पेसल चाहिँ हाम्रो अहिले पोखराको टार्गेट छ होइन।
ए, यसलाई ब्रान्च बनाउन लाउनु भएको छ। ए अँ,
अब पोखरामा भोलिको दसैँपछि हाम्रो एउटा त्यहाँ हुन्छ, त्यसमा हाम्रो यता राधे राधे पनि अनि यता नयाँ बसपारातिर पनि हाम्रो एउटा लक्ष्य छ। अब हेरौँ भोलिको दिनमा काम गर्दै जाँदा के हुन्छ।
परिवारबाट दाइलाई कतिको सपोर्ट छ?
परिवारबाट त मलाई फुल्ली सपोर्ट छ, किनभने म अब राति कहिलेकाहीँ 1 बज्छ, 12 बज्छ, अब सबैजनालाई क्लियर गरेर जानुपर्ने हुन्छ, त्यतिखेर जाँदा पनि परिवारले साथ दिएको छ, त्यही गौरव लाग्छ हजुर।
ए अँ, कुनै एउटा यस्तो क्षण छ तपाईँ ढिला गएर परिवारमा रिसाएको?
सायद अहिलेसम्म मलाई त्यस्तो छेड मलाई केही पनि लागेको छैन हजुर।
ए अँ,
म तपाईँको जतिसुकै ढिला भए तापनि घर चाहिँ म बिहान 4 बजीसम्म नभए पनि घर चाहिँ पुग्ने नै मेरो उ छ। म कहीँ बाहिर बस्दिनँ त्यसरी, म घर चाहिँ पुगेकै हुन्छ हजुर।
ए, जस्तो यो पहिला नेपाल प्रहरीको जागिर खाँदा र अहिले त्यो ड्रेस लाउँदा र अहिले कुकको ड्रेस लाउँदा केमा के फरक पाउनु तपाईँले?
मैले हिजोको दिनमा पनि एउटा राष्ट्र सेवकको ड्रेस लाउँदा नि गौरव ठानेको थिएँ, अहिले पनि एउटा कुकको मैले एउटा आफ्नो एउटा पहिचान बनाउन पाउँदा पनि झन् गौरव लागेको छ हजुर।
ए, यहाँ आउने कस्टमरहरूले तपाईँलाई कस्तो प्रतिक्रिया दिन्छ खाना खाइसकेपछि?
कस्टमरहरूले मलाई अहिलेसम्मको यत्रो भयो उसमा होइन, अहिलेसम्म मलाई कस्टमरले कुनै कस्टमरले पनि एउटा आफ्नो एउटा बोली र आफ्नो ऊ पनि प्रभाव पर्छ, तर म अहिलेसम्म मलाई कस्टमर कसैले पनि मलाई अम्लो ठहराएर तेरो होटलमा यस्तो भनेर भन्नुभएको पनि छैन, भनेको पनि छैन मलाई।
ए, सङ्घर्ष निकै लामो हुन्छ व्यवसाय गर्दाखेरि, कतै कहीँ इष्टमित्र पाहुना पासा लाग्न पनि जान मिल्दैन।
हजुर।
कुनै एउटा क्षण छ आफ्नो आफन्त पनि रिसाएको व्यवसाय तोडेर जान नसक्दाखेरिको त्यो
त्यो जान नसक्दाको छेड चाहिँ मैले सकभर मैले मिलाएरै हिँडेको हुन्छु। अब भित्र अब किचनमा मेन सेटिङ किचनमा हुन्छ, किचनबाट चाहिँ अलिकति किचनमा मिलाएपछि आफूले अनुकूल मिलाएर हिँड्न सकिन्छ। त्यसमा मैले खासै नजाने ठाउँ र नपुग्ने ठाउँमा म सकभर नगएको पनि हुन सक्दिनँ, किनभने मैले अब सबै मान्छे चाहिन्छ, भोलि अब व्यवसाय मात्रै गरेर म सबै चाहिँदैन भन्ने पनि भएन। मैले आफन्त जन मेरो साथीभाइ कहाँ पुग्नुपर्ने के गर्नु सबै पुग्छु हजुर म।
पुगिरहनु भएको छ, त्यो परिवार सबै खुसी राख्नु भएको छ।
हजुर, सबै परिवारदेखि इष्टमित्र साथीभाइलाई मैले कसैलाई पनि मन दुखाएको छैन अहिलेसम्म। म यत्रो अब मैले राष्ट्र सेवामा त्यत्रो 19-20 वर्ष ल भनौँ न, 19 वर्ष 18 वर्ष पुरा 19मा लगाएर छोडेँ, यहाँ आएर यत्रो गरेँ, कसैले पनि मबाट चाहिँ तँबाट यस्तो हो भनेर अहिलेसम्म मलाई कसैले पनि मन दुखाउनु भएको छैन। बरु आफ्नै मन दुखेर म हिँड्छु, तर उहाँलाई दुखाउँदिनँ।
जस्तो कतिपयले भन्छन् क्या, हामीले पसलमा चाउमिन एक प्लेट चाउमिन पनि बिक्न गाह्रो छ, उहाँको पसलमा कसरी दिनको 3.5 लाख व्यापार हुन्छ भनेर पनि भनिरहेको छन् दर्शकहरूले।
त्यो चाहिँ एउटा सङ्घर्ष पनि हो जुन अब मैले अहिले तपाईँको अर्ग्यानिक भन्ने एउटा मैले मेरो होटलमा अहिलेको 9 वर्षको दौरानमा अहिलेसम्म आएर कसैले पनि तेरो होटलमा खाएर मलाई यस्तो भएको भन्नु भएको छैन। किनभने मैले एउटा गरेको एउटा भनौँ न मिहिनेतले पनि मैले त्यो, किनभने मैले मेन भनेको मेरो बढी सरसफाइ फोकस छ। त्यसपछि चिजमा मेरो चाहिँ कुनै पनि चिजमा मैले त्यो म बासी चिजमा म कहिले पनि फोकस गर्दिनँ। त्यो कारणले गर्दा पनि मैले कस्टमर सन्तुष्टि पाएको छु जस्तो लाग्छ मलाई।
ए अन्तिममा छौँ, केही भन्नुहुन्छ?
अन्तिममा म सबैजनालाई मेरो जुन अब सोसल मिडियाले मलाई यति साथ सपोर्ट गर्नुभएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भोलिको दिनमा पनि अब हजुरहरूबाट यति नै साथ सपोर्ट पाऊँ र मलाई यतिकै माया गरौँ। यस रेसुङ्गा फ्यामिली 3 गुणे सूर्यनगरको जुङ्गे साहुजीलाई यसरी नै माया गरिदिनु हुन भन्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।